इस्यु अफ the डेमा यहाँलाई स्वागत छ। म तुलसी अर्याल। र आजको कार्यक्रममा हामीले कुराकानी गर्नका लागि पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा रहनुभएका एक व्यक्तिलाई अतिथिको रूपमा निम्ताएका छौँ। उहाँलाई पहिलोचोटि झट्ट हेर्दा कसैलाई गुन्डा, चोर या फटा लाग्नु स्वाभाविक नै हो, किनकि उहाँको गेटअप छ नै त्यस्तै। तर व्यवहारिक रूपमा भने उहाँ निकै सहयोगी र सङ्घर्षशील व्यक्ति पनि हुनुहुन्छ। उहाँको बारेमा थप परिचय दिनुपर्दा उहाँ चाहिँ मिलिजुली वातावरण नेपाल प्रालीको सञ्चालक पनि हुनुहुन्छ र उहाँ कलाकार पनि हो। केहीमा फिल्महरूमा उहाँले अभिनय पनि गरिसक्नु भएको छ। पछिल्लो समय तपाईँले उहाँका धेरै इन्टरभ्यू पनि युट्युब मार्फत देखिसक्नु भएको छ। र आजको कार्यक्रममा चाहिँ हामीले उहाँको व्यवहारिक, पारिवारिक र व्यवसाय विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदमै।
पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा पनि हुनुहुन्छ होइन, कतिको व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
व्यस्त त एक हप्ता जति मैले कामै गर्नु पाइनँ, एकदमै व्यस्त भएँ।
कतिको खुसी लागेको छ अब अलिकति सामाजिक सञ्जालमा निकै चर्चामा हुनुहुन्छ होइन, सबैले चिनिरहेका पनि छन्, यसलाई कसरी हेर्नुभएको छ?
एकदम खुसी लागेको छ। हिजो मलाई हजारले चिन्थ्यो भने आज 5000ले चिन्ने भएछ होइन, एकदम खुसी लागिरहेछ मलाई।
भनेपछि तपाईँ चाहिँ यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ तपाईँ?
यसको त अब मिडियालाई नै दिन चाहन्छु, मैले खोजेर गएको होइन होइन, गेटअपले गर्दाखेरि पनि मिडियाले खोजेर आएको हो होइन, खुसी लागेको छ।
तपाईँको आफ्नो गेटअपलाई पनि मिडियाको धेरैले त तपाईँको आफ्नो परिचय पनि थाहा पाइसक्नु भएको छ होइन, सुन्दाई भनेर पनि धेरैले चिन्ने गर्नुहुन्छ। तपाईँ आफू चाहिँ व्यावसायिक रूपमा के गर्नुहुन्छ होइन, अलिकति आफ्नो परिचय दिनुहोस् न।
म अब मेरो नाम भन्नुपर्दा सुभाष लामा घिसिङ होइन, अब हुँदा हुँदा नाम धेरै भयो मेरो। अब 22 मुन्द्रे पनि भयो, 33 मुन्द्रे पनि भयो, झकास लामा पनि भयो, अहिले हुँदा हुँदा नेपाली बप्पी लहरी चाहन्छु।
तपाईँलाई जुन नाम दिइरहेको छ पछिल्लो समय होइन, माया गरेर यो नाम सुन्दा कस्तो लाग्छ?
उहाँहरूले चिनाइदिनु भएको नाम आफ्नो त आफूलाई थाहा भइहाल्यो होइन, खुसी लाग्छ।
तपाईँको जुन गेटअप छ होइन, झ्याप्प हेर्दाखेरि एउटा मुभीमा भिलेनलाई चाहिँ सुट गर्ने जस्तो क्यारेक्टर पनि छ होइन। अब के छ, अब साना साना बाबु नानीहरू तपाईँलाई फर्स्ट टाइम देख्दाखेरि चाहिँ उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ के छ?
छेउै पर्दैन, एकदम डराउने नै हो होइन। अब धेरै भनौँ न एक हप्ता दुई हप्ता एक महिना दुई महिना सङ्गत गरेपछि मात्रै अलिक नजिक हुने हो, नत्र भने त बिरामी भएको घटना पनि छ।
त्यस्तो पनि छ है। भनेपछि तपाईँले चाहिँ फरक गेटअप दिन्छु होइन भन्ने चाहिँ सोच कसरी आयो तपाईँलाई यो चाहिँ?
मलाई एकदमै अब सुरु सुरुमा त एउटा एउटा त लगाएकै हो, लगाउँदै जाँदाखेरि सबैले मुन्द्रे भन्नु थाल्यो। अब मुन्द्रे अब थोरै लगायो भने मुन्द्रे हुने रहेछ, धेरै लगायो भने मुन्द्रे नै हुने रहेछ। अब टक्क लगाउने भन्ने सोच लगाइयो होइन, हुँदा हुँदा अब अहिले चाहिँ भनौँ न धेरै नै भयो होइन, इन्टरभ्यू पनि धेरै भयो। अब मेरो एउटा पहिचान पनि राख्न खोजेँ अब मैले चाहिँ।
कति समय लाग्यो तपाईँलाई? अब तपाईँको जुन गेटअप छ, जुन सुनहरू तपाईँले विभिन्न अङ्गहरूमा लगाइरहनु भएको छ होइन, यसलाई हेर्दा यसको लागि चाहिँ निकै सङ्घर्ष पनि गरिरहेको पनि देखिन्छ होइन। यो यतिकै चाहिँ सुन आउँदैन नि त, 50-60 हजार रुपियाँ तोला छ सुन होइन।
आउँदैन।
तपाईँको यो गेटअपमा जुन देखिरहन्छ यसले चाहिँ कति समय चाहिँ तपाईँले स्ट्रगल गर्नु पर्यो यो सबै बिहोर्नका लागि चाहिँ के छ?
स्ट्रगल धेरै भयो होला, लगभग 27-28 वर्ष स्ट्रगल गरिसकेपछि मात्रै एकैचोटि लगायो पनि होइन होइन, थोरै थोरै जोड्दै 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 बढाउँदै लगायो।
के छ तपाईँको सोच चाहिँ खासमा चाहिँ के हो, कस्तो बन्ने चाहिँ सोच हो तपाईँको चाहिँ?
म चाहिँ नेपालमा म जस्तो व्यक्ति कोही पनि नहोस् कि, म एक नम्बरमा म जस्तो म मात्रै के भनौँ न हुन चाहन्छु र एउटा पहिचान एउटा चाहिँ मेरो पनि पछि चाहिँ नाता नातिनी भइसकेपछि मेरो फ्यामिलीहरूले होइन, मेरो पनि मामा अथवा मेरो हजुरबा यस्तो थियो भन्ने एउटा पहिचान राख्न खोजेको मात्रै।
भनेपछि परिवारबाट समाजबाट कतिको सपोर्ट छ?
परिवारबाट खासै छैन, समाजबाट छ, साथीभाइहरू छ, जति पनि देख्ने दर्शकहरूको सबैको छ होइन। लगाइकन सुहाएको छ, सुहाएको पनि छ भन्छ होइन, त्यो सुहाउनु सुहाएन त्यो उहाँहरूलाई थाहा होला, तर सबैले राम्रै भनेको छ
परिवारले चाहिँ किन तपाईँले सपोर्ट गर्नु भएन, के छ, के भन्नु?
होइन। परिवारको चाहिँ यस्तो छ अलिकति होइन, सिम्पल भएर हिँडेको भए हुन्थ्यो होइन, यत्रो गेटअप गरेको ठिक भएन भन्ने खालको कुरा भयो क्या परिवारले चाहिँ।
को को हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ खासमा?
अहिले मेरो दुईवटा छोरा छोरी चाहिँ धरानमा होस्टेल छ, अब आउँदैछ एसएलसी सिध्याएपछि। हामी अहिले तिनजनामा छौँ, बाउ छोरा।
ए भनेपछि श्रीमती हुनुहुन्न कि के छ?
श्रीमती त्यस्तै अलिक खाटाखुटु भएर अहिले
ए भनेपछि टाढै हुनुहुन्छ, सम्बन्धमा चाहिँ हुनुहुन्थ्यो या?
टाढै छ, सम्बन्ध पनि छैन, हाम्रो सम्पर्क पनि छैन होइन।
ए हजुर हजुर।
अब यहाँ हुँदा पनि हाम्रो टर्म भनौँ न मौखिक चाहिँ भइसक्यो हो, लिखित हुनु बाँकी थियो र अहिले त टाढै हो, टाढा भएपछि सम्पर्क पनि हुँदैन, अब टेन्सन पनि छैन
ए हजुर। चाहिँ के कारणले चाहिँ तपाईँहरू चाहिँ अब सम्बन्ध विच्छेद भनौँ या के भनौँ होइन, त्यो चाहिँ के कारण चाहिँ टाढा हुनुभयो सम्बन्धबाट?
होइन। अरूले भन्नुपर्ने ठाउँमा आफ्नो फ्यामिलीले भनेपछि अहिले मलाई गुनासो भएको मेन कुरो त होइन।
ए भनेपछि तपाईँको गेटअपकै कारण कि के हो?
अरूले भन्नुपर्ने, दर्शकले भन्नुपर्ने, बाटोमा हिँड्ने मान्छेले भन्नुपर्ने, ट्यापे मुन्द्रे यो लफङ्गा यो चाहिँ होइन नौटङ्की गरेको भन्ने बेलामा आफ्नै घरबाट त्यस्तो भइसकेपछि अब मलाई पनि अलिक ठिक लागेन होइन। हुँदा हुँदा हाम्रो अलिक खटपट भयो भनौँ न, हुँदा हुँदा बोलचाल हुन छोड्यो। बोलचाल छोडिसकेपछि धेरै सालपछि अनि आफ्नो खुसीले आफ्नै तरिकाले बाहिरतिर लाग्यो होइन। अनि यस्तै भइरहेछ।
भनेपछि अब तपाईँको गेटअपको कारण तपाईँको सम्बन्ध अलिकति बिग्रियो, खटपट आयो भनेपछि तपाईँले चाहिँ अब सम्बन्धको लागि आफ्नो गेटअप चाहिँ चेन्ज गर्न सक्नु भएन, के छ यो चाहिँ के?
बिग्रियो। यो कुरा धेरैचोटि भयो, घरमा बसेर छोरा छोरी म मिसेस बसेर पनि भयो होइन। धेरै बाध्य भइसकेपछि अब म चाहिँ यो गेटअप खोल्न चाहन्न होइन। एउटा मेरो पहिचान हो होइन। मैले भनि पनि सकेको छु इन्टरभ्यूमा, के अरे मेरो छोरालाई छोरीलाई अथवा वरिपरिका छिमेकीलाई म मरिसकेपछि एउटा फुली पनि खोल्ने काम नगर भनेर भनेको छु। मैले लाने भनेको यति नै हो, मेरो धन सम्पत्ति मेरो छोराछोरी बोकेर जाँदिनँ होइन। त्यो भएको भएर चाहिँ बरु म सम्बन्ध विच्छेद गर्न तयार छु, तर मेरो गेटअप चेन्ज गर्न म चाहन्न कहिले पनि।
भनेपछि अब जुन अब मृत्यु पश्चात भनिन्छ होइन, आफूले लगाएका सम्पत्ति होइन, गरगहना चाहिँ छोराछोरीलाई बाँड्ने चलन पनि छ नेपाली समाजमा, भनेपछि तपाईँ चाहिँ त्यो गर्न चाहनुहुन्न?
जति छ कमाएर दिएँ मैले, पढाउनु पढाएँ भने जस्तो कलेजहरूमा पढाएँ, बाटो देखाएँ, आँखा देखाएँ होइन, स्ट्रगल गरेर। भनेपछि मैले जति पनि शरीरमा लगाएको छ यो चाहिँ नखोलिदियो भन्न चाहन्छु। यही हो मेरो भनाइ।
भनेपछि तपाईँको पहिचान नै यसलाई लिनुहुन्छ तपाईँले, जसका कारण तपाईँले आफ्नो सम्बन्धलाई पनि छुट्याउनु भयो होइन।
यसलाई नै
समाजले कसले जे भन्छ तपाईँलाई प्रभाव छैन होइन, तर तपाईँले चाहिँ आफ्नो गेटअप पहिचानको चाहिँ बढी महत्त्व चाहिँ छ।
पहिचान यति मात्रै म सर्लक्क बोकेर जाने हो, कसैले पनि नझिकोस्। मेरो जति छ मेरो शरीरमा चाहिँ झिक्न पाइएन।
बुवा मम्मीले के भन्नुहुन्छ?
मम्मी हुनुहुन्न, बुवा हुनुहुन्छ। बुवा एकचोटि रिसाउनु भयो होइन, ब्याङ्क ब्यालेन्स गर भाउ पैसा छ भने होइन, यस्तो देखाएर लाएर हिँड्नु त राम्रो होइन नि भन्ने कुरा गर्नुभयो होइन।
ए हजुर।
होइन बुवा म लाउँछु, मैले लगाइसकेँ होइन, यत्रो यत्रो गरिसकेँ भने अब म खोल्दाखेरि अलिकति विरूप पनि हुन्छु भनेपछि एकचोटि हाँस्नुभयो, त्यसपछि केही भन्नु भएन। अब के गर्नु।
अब मान्छेहरूमा कौतूहलता हुन्छ होइन, यति धेरै चुल लगाउने मान्छेले कति कमाउँछ होला भन्ने पनि धेरैको जिज्ञासा पनि हुन्छ। तपाईँ चाहिँ खासमा चाहिँ के गर्नुहुन्छ होइन, कसरी आमदानी गरिरहनु भएको चाहिँ अलिकति स्रोत बताइदिनुहोस् न।
म चाहिँ अब फोहोर मैला व्यवस्थापन मिलिजुली वातावरण नेपाल प्रणालीको अध्यक्ष सञ्चालकै मै हो होइन। स्ट्रगल धेरै गरियो। अब सरकारी जागिर खायो भए पेन्सन हुन्थ्यो होला होइन, तर फोहोर मैलामै जिन्दगी बितायो, आधा उमेर गयो होइन। मेरो चाहिँ फोहोर मैला व्यवसायमै हो काम चाहिँ।
भनेपछि कति समय भयो तपाईँ चाहिँ फोहोर मैला व्यवसायमा चाहिँ संलग्न हुनुभएको चाहिँ कति?
26-27 वर्ष भयो।
27 वर्ष भयो। कसरी चाहिँ यस पेसामा जुट्नुभयो? अन्य पेसाहरू पनि थिए, तपाईँले चाहिँ यसलाई नै किन रोज्नुभयो?
होइन पेसा धेरै खोज्यो, धेरै दुःख पनि गरियो होइन। अलिकति आफ्नो मान्छेहरू पनि पाइएन काठमाडौँ छिर्दाखेरि मेरो समयमा भनौँ न। अनि भएको हुनाले अब यस्तै अलिकति यो नयाँ बस्तीमा चाहिँ अलिकति ठाउँ खाली भनौँ, कसैले काम नगरेको ठाउँ भएर अनि यहाँ हाम्रो समितिको अध्यक्षसँग कुरा राखेर अनि मैले काम सुरुवात गरेको।
अब भनेपछि अहिले त अध्यक्ष पदमा हुनुहुन्छ तपाईँ होइन, अब त्यो बेला त सुरुमै अध्यक्ष पदमा त तपाईँलाई राखिएन होला,
होइन मैले त सुरुमा त एकदम अध्यक्ष पद होइन, तल्लो स्तरमा आफै सिटी फुकेर आफै गाडा तानेर होइन कसरी गरेँ भन्ने चाहिँ एकदम धेरै दुःखको कुरा छ कि।
कसरी चाहिँ गरेर चाहिँ यो स्थानमा पुग्नुभयो? अलिकति सेयर गरिदिनुहोस् न मिल्छ भने चाहिँ।
एकदमै सिटी फुकेर घर घरमा गएर घर घरबाट ढोका ढोकाबाट फोहोर उठाउने कामहरू होइन गरेर सुरुवात गरेर त्यसपछि नगर के अरे पहिला त गाविस थियो, जोरपाटी गाविस थियो, अहिले त गोकर्णेश्वर भयो होइन। अनि काम राम्रो गर्दै गएपछि विश्वास भइसकेपछि प्रमोसन भयो भनौँ न, अलिकति मान्छेले पनि मन पराउने भयो होइन काम गर्ने तरिकाहरू। र त्यसबाट नै म अनि कम्पनी दर्ता गरेर अहिले सरकारलाई ट्याक्स तिरेर अहिले एउटा कम्पनीको सानोतिनो भए पनि कम्पनीको मालिक भएको छु भनौँ न।
भनेपछि अहिले व्यवसाय कस्तो चल्दैछ तपाईँको?
व्यवसाय चलिरहेछ तर अलिक तनाव बढी छ।
के कस्तो तनाव?
यो महिनाभरिमा दुई तिनवटा चिठी आइरहेछ, जुन बाटोमा राखेर काम गरिरहेको छु नि त मैले, सरकारी बाटोमा जग्गामा भनौँ।
के को चिठी कस्तो?
अनि अब यहाँ गाडी नराख होइन, हटाउनु पऱ्यो तपाईँले भन्ने प्रेस आइरहेछ मलाई। यो कुरो नगरपालिकामा पनि मैले गरिसकेको छु। गर्दाखेरि अब कस्तो भयो भने ठुलो टिप्पर जाने ठाउँमा टिप्परै लगाएर पठाइदिउँला खनाइदिउँला, टेन्सन साफ भयो। सानो सानो गल्लीमा ल्याउने फोहोर चाहिँ कलेक्सन गरेर ल्याएपछि ठुलो टिप्परमा पल्टी गर्नुपर्ने हुन्छ, त्यसको लागि जग्गा नभएर एकदम समस्यामा भइरहेको छु म।
भनेपछि यसको लागि केही निवेदनहरू नि पेस गर्नुभएको छ या छैन, के छ?
अनि निवेदनै त पेस गरेको छैन, आफू स्वयं गएर मौखिक कुरा भएको छ। अब तपाईँले ठाउँ हेर्दै गर्नुहोस्, एग्रिमेन्ट हामी गरिदिन्छौँ भनेर मेयर साहबले पनि भन्नुभएको छ होइन। अब अहिलेसम्म भएको छैन, हेरौँ।
भनेपछि तपाईँले अब जुन ठाउँहरूमा चाहिँ छेडेर सुनहरू लगाइरहनु भएको छ होइन, हेर्दा चाहिँ लाग्छ एकदम आफैलाई दुःख डर लाग्छ कि हुन्छ नि, कतै दुख्ने हो कि के हो। हामी एउटा सामान्य नाक छेड्दा कान छेड्दा त हामीलाई एकदम गाह्रो हुन्छ होइन।
ओके,
कतिको दुख्छ, दुख्ने हो भने कतिको महसुस हुन्छ, के छ तपाईँको अनुभव?
एकदमै
अहिले पनि दुख्छ है?
भनेपछि
चुडिने झर्ने पनि भइरहन्छ। अब यो जति मजा देखेछ हेर्नलाई होइन, मलाई त अब के हुनु, अब म त इच्छा भएको व्यक्ति, जति दुखे पनि जति पीडा पनि सहनै पर्छ आफूले होइन, त्यो रहरले त हो नि। तर एकदमै गाह्रो छ, जेनतेनले सक्दैन कि सुत्न बस्न नुहाउन जुनसुकै कुरो पनि अप्ठ्यारो,
भनेपछि गाह्रो हुन्छ। भनेपछि सुत्न गाह्रो हुन्छ भन्नुभयो, कस्तो कसरी सुत्ने गर्नुहुन्छ, कसरी के छ?
सुत्न गाह्रो। डबल सिरन लाउँछु अनि एउटा ब्याग लाने, एउटा अगाडि राख्ने, खाल्डो हुन्छ नि, खाल्डोमा चाहिँ कान राख्ने खालको, अनि छुँदैन। यता पनि त्यही गर्ने। कपाल चाहिँ घरिघरि सारिरहनु पऱ्यो, यो छालै निदाउँछ कि यो, किनभने यो त दाम्लो जस्तो छ नि त होइन, यसले मासुमा परेपछि अनि यो छालै बोधो हुन्छ कि घरिघरि होइन।
हजुर।
धेरै गाह्रो छ, निद्रा पुऱ्याउने गाह्रो छ, बस्ने गाह्रो छ, मुख धुने गाह्रो छ। यस्तरी सबै तपाईँले हेर्नुभयो भने यो चुडिएर यो कतिचोटि बनाइसक्यो, यो कतिचोटि यो यहाँ त 3वटा कि 4वटा पाल छ, यो मैले ट्रिटमेन्ट के अरे छोप्या मात्रै हो, सुनकै बनाएर यो घाउ देख्छ भने पातै हालिदिएको कि।
ए हजुर हजुर। भनेपछि कति वर्ष भयो तपाईँले चाहिँ यसरी लाउनु भयो?
लगभग म काठमाडौँ छिरेपछि फोहोर मैलाको काम सँगसँगै सुरु गरेको हुँदा बढाउँदै मुन्द्रा सबभन्दा सुरुमा यो ठुलो ठुलो छ नि, ठुलो त बनाएको होइन, सानसानो थियो, त्यही पालो अहिले मैले लगाएको सबभन्दा सुरुको तलको, अनि त्यसलाई नै बढाउँदै चेन्ज गर्दै गएको।
भनेपछि सुरुमा मुन्द्राबाट सुरु गर्नुभयो भन्नुभयो। कुनै हातमा चाँदी पनि देखिरहेछ होइन, कुनैमा सुन पनि छ, यो के तपाईँको आफ्नो इच्छा या के कस्तो कसो के चाहिँ लगाउनु शिव भगवान्लाई चाहिँ मान्नुहुन्छ?
म शिव भगवान् मान्छु, शिवलिङ्ग भन्छ यसलाई, शिवकै लकेट चाहिँ भगवान्कै, अनि लामाको छोरो भयो नि म, शिव मान्ने भएर चाहिँ बनायो।
ए हजुर हजुर हजुर। अब तपाईँको इच्छा नै थियो भने तपाईँले चाहिँ अब बजारमा नक्कलीहरू पनि हेर्दा सुन जस्तो देखिने चिजहरू पनि छन् होइन, तपाईँले चाहिँ त्यो पनि प्रयोग गर्न सक्नुहुन्थ्यो, सुनै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ के त?
होइन, त्यो सही कुरा सोध्नु बहिनीले।
हजुर
आखिरी फेसनै गर्नु त छ नि होइन, बजारको जस्तो लाए पनि 20 रुपियाँ 25 रुपियाँको पाइ पनि हालिन्छ, चोरे पनि डर हुँदैन, हराए पनि डर हुँदैन होइन।
हजुर हजुर। चोरी डर हुँदैन।
सही कुरा सोध्नुभयो।
हजुर हजुर
मलाई चाहिँ मेरो मम्मी बितेर जानुभए पनि एउटा चिनो होइन सुनकै लगाइदिनु भएको छ सुरुवातमा तलमा।
हजुर हजुर। ए हजुर।
अब म किन चाँदीको लगाउनु त, बरु सुनै थप्दै जाने। एक महिनामा कति आम्दानी हुन्छ त होइन, त्यस खर्च कटाएर भनौँ न अलिकति बचत गर्ने सुनको लागि होइन, 2-4 हजार 2-4 हजार जम्मा गर्दै अनि टोटलै सुनको लगाइदिएँ मैले चाहिँ।
भनेपछि त तपाईँले चाहिँ 25-26 वर्षदेखि नै होइन आफ्नो आम्दानी बचत गर्दै होइन तपाईँले चाहिँ सुन जोड्दै जोड्दै जानुभएको छ होइन। अब अहिले चाहिँ पछिल्लो समय अब सुनको भाउ पनि बढेको छ, तपाईँले जोड्ने बेलामा सुरुवाती समयमा चाहिँ सुन कसरी थियो र अहिले कति छ, कस्तो लाग्छ यो चाहिँ के छ?
थप्दै थप्दै अब त्यो बेलामा त 7,000 कि 8,000 थियो, मलाई राम्रोसँग याद छ होइन। अब अहिले तपाईँको 60-65 भइसक्यो नि, धेरै फरक भइसक्यो नि।
पछिल्लो समय तपाईँले जोडेको सुनहरूको डिजाइन चाहिँ के के हो, कुन कुन चाहिँ जोड्नुभयो पछिल्लो समय चाहिँ अहिले जोडेको?
पछिल्लो समयको चाहिँ अब यो मुन्द्रा तपाईँलाई डिजाइन त यही नै हो होइन, थपेको। अनि अब जस्तै यो यसलाई भन्छ नि लेडिजले लाउने हो, यो चेन्ज भयो हो। अनि अब यो बुलाकी भाइले हजुरआमाले लाउने खालको यो लगाएको छैन प्रायः कसैले पनि, यो मैले बनाएको हो होइन, बनाउन यो पनि क्याटलग हेरेर।
हजुर।
पहिला सुरुवातमा चाहिँ सादै बनाएको थिएँ, योभन्दा अगाडि सादा थियो, अलिक सुहाएन पनि, अनि क्याटलग मागेर अनि क्याटलग हेरेर डिजाइन गरेर बनाएपछि अलिक राम्रो भयो कि।
हजुर।
अनि यिनीहरू सबै नयाँ डिजाइनै हो सबै, पछि त टोटलै यो आँखाको आफैले डिजाइन बनाएको हो, यताको झुम्काहरू आफैले डिजाइन बनाएको हो होइन।
ए हजुर। हजुर। अब तपाईँले यो जुन सुनहरू लिइरहनुहुन्छ नि एकै ठाउँबाट लिनुहुन्छ कि के छ, आफै जहाँ सहज हुन्छ त्यहीबाट कस्तो छ?
होइन, मेरो चाहिँ साथीहरूको पसल छ कि, उनीहरूको काम प्याक हुन्छ।
हजुर।
अनि सर तपाईँको त जहिले तहिले कामै मात्रै हुँदो रहेछ, अरू काम पनि हामीले गर्नुपर्ने दिन सकिएन भन्छ, भन्न थाल्यो कि बनाएको ठाउँ पनि। त्यहाँबाट मैले चेन्ज गर्दै कतातिर फुर्सद छ साथीहरू होइन, 3-4वटा पसल छ जोरपाटीमा बौद्धमा गरेर, अनि उनीहरूको को को खाली छ त्यतिमा गएर बनाउने कि मैले चाहिँ साथीहरूमा।
हजुर। ए भनेपछि अब हामी सार्वजनिक, तपाईँ कतिको हिँड्नुहुन्छ सार्वजनिक यातायातमा, कतिको हिँड्ने गर्नुहुन्छ के छ?
म सार्वजनिक यातायातमा हिँडेको त त्यही बेलामा हो, काठमाडौँ छिरे बेलामा धेरै साल अगाडि। अहिले चाहिँ म कहिले पनि हिँड्दिनँ।
भनेपछि आफ्नै गाडी, प्राइभेट गाडीमा चाहिँ हिँडिरहनु भएको छ होइन?
म पहिला बाइकमा हिँड्थेँ, बाइकले पनि अलिकति यो कानले गर्दाखेरि हेलमेट लाउनु नहुने हरेक समस्या आयो होइन, यो टोपी लाउनु न के अरे हेलमेट लाउँदा यो कपालले पनि नहुने भएर अनि मैले बाइक चाहिँ चट्ट छोडेँ। अहिले चाहिँ गाडीमा हिँड्छु, आफ्नै गाडीमा पर्सनल।
भनेपछि तपाईँलाई चाहिँ अब यति हामी सामान्य रूपमा चाहिँ ट्राभल गर्दाखेरि अब एउटा सिक्री बाला लाउँदा चाहिँ हामीलाई डर हुन्छ होइन, तपाईँ त यति धेरै सुन लगाएर पनि हिँडिरहनु भएको छ होइन, के छ कोही मान्छेहरू आउने चोरको डरहरू हुन्छ नि, चोरीको डर कतिको छ छैन के छ?
अहिलेसम्म मलाई केही त्यस्तो परेको पनि छैन, जानकारी पनि छैन होइन। परिहाल्यो भने मलाई हातै छ काफी, म ठोकिहाल्ने यसरी ड्याङ कि ड्याङ सर्ट हान्ने हो होइन, पुक्लुक पुक्लुक हाल्ने हो, कुरै छैन। मलाई किन मेरो सम्पत्ति लाएर हिँड्नु छ, डराउनु पर्ने कुरो छ र आवश्यक छ र? लुटे होइन, चोरे होइन, होइन। र पनि अब यस्तो इमान्दारीसँग काम गरेर हिँडेको छ, आफ्नै दुःखले लगाएको छ भने अब त्यस्तो खालको कार्य गर्न आउँछ भने म पछि हट्नेवाला छुइनँ।
भनेपछि तपाईँलाई चाहिँ डर छैन।
मलाई डर छैन।
भनेपछि अब तपाईँको छ नि जुन 1.5 लाख भन्छ के भन्छ यसलाई, 1.5 लाख नै भन्छ होइन?
1.5 लाख
तपाईँले चाहिँ अब यो आफ्नै कपाल हो कि के हो यो चाहिँ?
मेरो ओर्जी कपाल हो, पहिलादेखि नै पालेँ म, काठमाडौँ छिरेदेखि पालेको कपाल चाहिँ अलिकति कर्ली भयो कि, त्यहाँ टुप्पो फर्किने भयो कि, अलिक घुमे जस्तो।
ए
अनि मलाई भएन, अब 1.5 लाख हानेर रहर पनि थियो। अनि 3 दिन लगातार लगाएर चाहिँ नि मेरै कपालमा लगायो कि ठोकेको कि।
ए भनेपछि कति भयो तपाईँले 1.5 लाख बनाउनु भएको चाहिँ कपाल?
यो बनाएको त 1 वर्ष भयो यस्तो छ।
1 वर्ष भयो। भनेपछि कसरी अब यसलाई ट्रिटमेन्ट कसरी अब बेला बेलामा हुन्छ नि, अब हामीले नुहाए जसरी के गर्नुपर्छ यसलाई, कसरी स्याहार सुसार गर्नुपर्छ?
जस्तै अब एक दिन बिराएर 2 दिन बिराएर नुहाइन्थ्यो भने त्यो नुहाइ हुँदैन, शरीर चाहिँ एक दिन बिराएर नुहाइ हुन्छ, कपाल चाहिँ त्यसरी नुहाउनु पाइँदैन, किनभने यसको समस्या धेरै आउँदो रहेछ कि जति धोयो त्यति अलिक खुल्दै आउने होइन।
हजुर हजुर। अब के गर्ने त यसलाई चाहिँ?
ट्रिटमेन्टसँग 15-15 दिनमा टाउको चाहिँ, जिउ चाहिँ एक दिन बिराएर अनि भइसकेपछि 15-15 दिनमा नुहाइसकेपछि एकचोटि नुहाइसकेपछि एकचोटि ट्रिटमेन्ट जानुपर्ने हुन्छ, कपाल खोल्दै आउँछ, यसलाई चाहिँ अनि सियोले हान्ने अनि ट्रिटमेन्ट क्रिमहरू लगाउने होइन, मिहिनेत छ यसमा धेरै।
भनेपछि तपाईँलाई चाहिँ गेटअपमा नै सोकिन हो तपाईँ?
गेटअपमा एकदमै बच्चादेखि नै मेरो बुवा मम्मीले त्यो जमानामा गाउँघर त हो नि होइन, एउटा मानौँ न 1000 रुपियाँ लिएर गयो भने यत्रो रुमालमा सबैलाई कपडा 10-15 जनाको परिवारले लिएर आउनुहुन्थ्यो र आँखाले देख्ने मान्छे पनि मै हो होइन। अहिले एउटा बच्चालाई 1000 रुपियाँ के के आउँछ, एउटा जुत्ता पनि राम्रो आउँदैन होइन। अनि त्यो बेलामा चाहिँ के भन्छ त्यो दौरा सुरुवाल दिने चलन थियो गाउँघरमा, ठुटे सुरुवाल दिने चलन थियो खद्दरको त्यो पनि होइन।
हजुर।
अनि त्यो बेलामा चाहिँ बच्चामा पनि मलाई नहुने के आमा बुवाले ल्याएको चाहिँ आफै गएर अर्को अलिकति चलेको अलिक च्यापेहरूले लगाउने खालको होइन, त्यस्तो ड्रेसहरू मन पराउँथ्यो अरे कि बच्चामा पनि।
ए भनेपछि तपाईँको परिवारबाट सपोर्ट अलिकति कमै छ होइन, समाजमा दाजुभाइहरूको चाहिँ धेरै नै सपोर्ट छ पनि भन्नुभयो होइन। अब तपाईँको लुक्स हेर्दा चाहिँ अब मुभीतिर होइन, सिरियलतिर सुट हुने जस्तो पनि देखिन्छ होइन। अब मुभीतिरबाट चाहिँ कतिको अफर आइरहेछ के छ?
अफर धेरै आएको, मैले 2-3 वटा गरेँ पनि।
कुन कुन गर्नुभयो?
मैले वज्र गरेँ, घनचक्कर गरेँ, टेलिसिरियल साँच्चै ख्यालठट्टा, अनि मायाको कथा हुँदैछ।
हजुर। हजुर।
अनि अहिले हाम्रो बल्छी धुर्बेले सुन मान्छेको रूपमा देखाउनुपर्छ भन्ने खालको कुरा मिडिया मार्फतै आएको छ, भेट त भएको छैन होइन। अनि यो कस्तो कुरो छ भने गर्ने इन्ट्रेस्ट नभएको होइन, आफू चाहिँ अलि टाइम बिगारेपछि आफूलाई मलाई लस छ नि त यहाँनिर 24 घन्टा अब काममै हिँड्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ होइन। स्टाफहरूलाई मात्रै भनेर एकाउन्टहरूलाई भनेर मात्र पनि हुँदैन, उहाँहरू त पैसा कलेक्सन गर्ने हो, हिँड्ने हो। म चाहिँ कामको सबै सेटिङ मैले मिलाइदिन्छु,
के कस्तो काम गर्नुहुन्छ अब तपाईँको चाहिँ?
गरिरहेको छु। फोहोर मैलाकै हो मेरो।
होइन, फोहोर मैलाको के के काम हुन्छ त्यहाँ चाहिँ तपाईँको?
बिहान उठ्ने, बिहान उठेर आएपछि सानो सानो गाडीलाई कुन कुन रुटमा खटाउने, फ्युल छैन भने फ्युल दिने, स्टाफहरूलाई यो ठाउँ जाऊ भन्ने, खाजा खुवाउने, यही काम हुन्छ मेरो। अनि कबाड सङ्कलन गरेको वेट गर्ने, पठाउने, यस्तो कामहरू हुन्छ। अनि त्यो भएर पनि मैले आफूलाई घाटा पारेर हिँड्न सकिनँ। पहिला चाहिँ रहरले फाइटर भयो भने धेरै गरेर फिल्मको पछि के अरे फिल्म लाइनमा लाग्दाखेरि त के नै हुन्छ जस्तो पनि भयो होइन। मेरो फेस अनुहार पनि पर्दामा आयो हुन्थ्यो भन्ने सोच पनि हुँदो रहेछ होइन। गरेर
भनेपछि तपाईँ के फिल्म लाइनतिरै जानलाई यो गेटअप गरे त होइन?
होइन होइन होइन, मैले गरेको थिइनँ। मैले फाइटर गर्ने बेलामा मेरो गेटअप यस्तो थिएन, कपाल सिम्पलै थियो, मुन्द्रा 2-4 वटा मात्रै थियो, यता नाकमा आँखामा केही थिएन होइन। अब जब इन्टरभ्यू भयो यत्रो भइसकेपछि चाहिँ अफर आएको हो, अहिले मैले भनिसकेँ अब
भनेपछि अब हामीले तपाईँले छिटै सुन मान्छेको रूपमा मेरी बस्तीमा देख्न पाइन्छ।
जस्तो लाग्छ मलाई पनि। उहाँहरू आउनुभयो भने मेरो काम बिगारेर त म हिँड्न सक्दिनँ होइन। आएर अलिकति हुन्छ नि त त्यो, अब यो फिल्ममा प्रस्ताव राख्नुभयो भने चाहिँ गर्छु।
प्रस्ताव राख्नुभयो भने तपाईँले चाहिँ स्वीकार गर्नुहुन्छ।
म जानै पर्छ होइन, म त्यहाँ देखिनै पर्छ भन्ने इच्छा होइन मेरो कि। चिन्नु त मलाई त्यसै चिनिसकेको छ नि, साराले चिने, विदेशबाट आउँछ फोन मलाई, जहीँ नेपालबाट आउँछ, आफ्नै जिल्लाबाट आउँछ, खुसी कुरा हो। तर मेरो जब आफ्नो भगवान् भन्छ नि एउटा आफ्नो भनौँ पेसा भनौँ न होइन, लाई बिगारेर म हिँड्न चाहन्न। मैले योभन्दा अगाडि गरेँ, गर्दाखेरि के हो भने त्यहाँनिर अब सुटिङमा खाना त्यही हो, अब आफूलाई चाहिँ त्यस्तो त नखाने मान्छे एउटा कुरो त्यो भयो। अर्को आफ्नो काम बिगारेर गएपछि घाटा लस छँदैछ, उनीहरू दाम दिन नखोज्ने, मेरो फेस अनुहार मात्रै देखाएर फिल्म चलाउनु खोज्ने, तर म त्यसरी गर्न सक्दिनँ। त्यही भएर मैले यो विषयमा चासो राखेको छैन। त्यस्तो खालको राम्रै रोल पाइयो र उहाँहरूले अब पारिश्रमिक राम्रो दिन्छ भनेदेखि गर्न तयार छु भन्ने मेरो कुरा हो।
भनेपछि अब तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, अलिकति छोटकरीमा बताइदिनुहोस् न यो चाहिँ।
बाल्यकालमा म धनकुटा जिल्लामै पढाइमै बसियो भनौँ, बित्यो त भनौँ।
हजुर।
महा फटा मान्छे म, महा चकचके मान्छे होइन, टाउको फुटाउनेदेखि लिएर आफ्नो पनि फुटाउने अर्को पनि फुटाउने होइन। अब ग्याङ फाइट गर्ने भन्थ्यो त्यो बेलामा होइन।
हजुर।
यता नाकमा पनि खतै खत्छ, यता टाउकोमा कति टाँगा हानेको छु मैले होइन।
हजुर।
तर त्यसको ठ्याक्कै उल्टो भयो अरे भनेर चाहिँ मेरो बुवाले मम्मीले भन्नुभयो कि मेरो छोराले कोही कि कोही मार्छ होइन, कि आफै मर्छ है भनेर पनि भन्ने मेरैले कानले सुने हो होइन। तर एकदम इमान्दारी, एकदम समाजसेवा काम गरेर अहिले छोराले प्रगति गराएछ भन्ने सुन्छु टोलमा होइन। अब घरतिर त्यहाँको जति पनि मलाई चिन्नेहरूले फलानाको छोरा त यस्तो भएको छ अरे भन्छ, खुसी लाग्छ
भनेपछि तपाईँ हेर्दा जस्तो हुनुहुन्छ भित्री रूपमा चाहिँ फरक, मान्छेले चाहिँ फरक पाउन सक्छन् है?
एकदमै। मेरो गेटअप हुलिया यस्तो भयो होइन, तर नचिन्नेले यो नसोचिदिनु होला कि यो गुन्डै हो भनेर। तर गेटअप मात्रै मेरो यस्तो हो, मन एकदम सफा छ
भनेपछि समाजसेवीतिर पनि अलिकति अग्रसर नै हुनुहुन्छ अरे तपाईँ होइन?
एकदमै। समाजसेवा हो मैले गरेको काम त अहिले।
हजुर।
एउटा काठमाडौँको एउटा गोकर्णेश्वरलाई सफा राख्नु भनेको एउटा समाजसेवा काम हो नि त होइन। त्यसरी हेर्नु पऱ्यो नि त। सरकारले पनि त्यसरी बुझिदियोस्, यसको पेसा हो, यसले पैसा कमाउँछ भन्ने कुरा होइन कि एउटा समाज सेवातिर पनि जोडियोस् भन्ने मेरो चाहना हो।
भनेपछि फेसबुकहरू कतिको चलाउनुहुन्छ सामाजिक सञ्जाल?
म त एकदमै कम, भ्याउँदै भ्याउँदिनँ।
है।
साँच्चै मेरो इन्टरभ्यू पनि मैले हेर्नु पाएको छैन।
भनेपछि अब पछिल्लो समय जति चर्चामा आइरहनु भएको छ होइन, त्यसपछि तपाईँका फ्यान्स फलोवरहरू पनि बढिरहनु भएको छ होला, के छ?
त्यो त म खास यो उसमा बस्नु पाएको छैन, अनलाइन हेर्नु पाएको छैन, सायद धेरै छ।
कमेन्टहरू पढ्न भ्याउनुहुन्छ कि नै युट्युबतिर तपाईँको अपलोड भएका भिडियोहरू त?
कहिलेकाहीँ पढ्छु, एक दुईवटा नराम्रो पनि आउँछ होइन।
के कस्तो नराम्रो पाउनुभयो त्यहाँ चाहिँ?
यो नौटङ्की हो, यो नाटक हो, यो भन्छ नि होइन, के लगायो त्यस्तो भन्छ, कहिले के भन्छ होइन। धेरैले राम्रो छ, राम्रो गरेको छ भन्छ, खुसी लाग्छ होइन। नराम्रो भनेर चाहिँ भेट्यो भए म सायद फाइट नै गर्थेँ होला क्या, त्यस्तो रिस उठेको छ एकदमै।
भनेपछि जो जसले नखाने।
अनि ठिकै छ नि, उहाँहरूलाई मन पऱ्यो भने त कमेन्ट त्यस्तै गर्नुपर्छ भन्ने छैन नि होइन। मेरो भनाइ त्यो हो, नराम्रो कमेन्ट गर्दाखेरि भेट्यो भने चाहिँ मैले ठोकिदिन्छु साँच्चै।
भनेपछि यसले तपाईँहरूलाई असर पार्छ होइन, व्यक्तिगत रूपमा चाहिँ असर पार्छ। नेगेटिभ कमेन्ट टाइटलहरू जुन राखिन्छ नि अब भ्युजहरू बढाउनको लागि, त्यसले चाहिँ स्वतः रूपमा तपाईँहरूलाई असर पार्छ भन्न खोज्नुभयो।
असर पार्छ।
भनेपछि अब तपाईँको योजना चाहिँ के छ, भावी योजना चाहिँ के छ तपाईँको?
अब भावी अनि अब कामकै सिलसिलामा भनौँ,
हजुर।
अब केही समयपछि जग्गा मिलाएपछि म एकदम फोहोर मैलाबाट के के बन्छ त, के के गर्न सकिन्छ भन्ने एउटा अहिले नभएको महानगरपालिकाले पनि गर्न सकेको छैन, नगरपालिकाले पनि गर्न सकेको छैन, म चाहिँ एक्स्ट्रा काम गरेर देखाउँछु भन्ने ठुलो भावी योजना छ मेरो।
अब कतिपयको कौतूहलता पनि हुन्छ होइन, यति धेरै सुन लगाएको छ, कति सम्पत्ति जोड्यो होला होइन, कति जति आम्दानी गर्छ होला, कति ब्याङ्क ब्यालेन्स छ होला भन्ने पनि हुन्छ। अब यो त तपाईँको निजी कुरा पनि हो होइन, अब भन्न मिल्छ भने चाहिँ उहाँहरूलाई चाहिँ सुनाइदिन सक्नुहुन्छ।
छैन, म एकदम गरिब हो। सुन लगायो भने धनी हुँदैन मान्छे होइन। सुन पनि कसरी लगायो भन्ने कुरो भित्री कुरा बुझ्नु पऱ्यो एक कुरो त होइन। देख्दा त मान्छेले भन्छ एकैचोटि ला होला यार फलाना त सुन पसलभन्दा पनि बढी छ यार सुन त्योसँग भन्ने पनि छ होइन। तर त्यसरी होइन, जति पनि मेरो सवारी साधन छ त्यसको मेन्टेनेन्स खर्च कटाएर, फ्युल खर्च कटाएर, स्टाफलाई तलब दिएर बचेको मात्रै मेरो हुन्छ। बचेको मेरो भइसकेपछि त्यो पनि मैले एक्लै खर्च गर्ने कुरो भएन। मेरो त छोरी उहाँ पढ्दैछ, छोरीलाई पनि खर्च गर्नु पऱ्यो, दुईवटा छोरालाई खर्च गर्नु पऱ्यो होइन। अब दुख बिराम हुन्छ गर्नु पऱ्यो, बचेको केही पैसाले मात्रै लगायो हो होइन। अहिले
भनेपछि फोहोर मैलामा काम गरिसकेपछि तपाईँले आफ्नो घर आफै बनाउन सक्नुभयो या सक्नु भएन, के छ यो चाहिँ?
यसो बस्ने सानोतिनो मात्रै हो,
बस्ने बस्ने छ होइन, अब जे छ सबै सुनमै छ तपाईँको, र परिवारले रेखदेख गरिरहनु भएको छ, छोराछोरी पढाइरहनु भएको छ।
त्यति मात्रै हो मेरो सम्पत्ति भने केही छैन।
भनेपछि तपाईँले अब जति पनि दर्शकहरूले तपाईँले कमेन्ट मार्फत गरेका कुराहरू नै मैले सोधेको हो होइन, कतिपय धेरै कुरा त मिडिया मार्फत पनि आइसकेको छ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई भन्न चाहन्छु, जुन सोच्नु भएको छ तपाईँहरूले त्यो नसोचिदिनु होला होइन। मेरो दुःख कष्ट मलाई नै थाहा छ होइन, जसले गर्छ उसलाई थाहा हुन्छ होइन। अब यही भन्न चाहन्छु, नराम्रो कमेन्ट नगरिदिनु होला, बरु कमेन्टै नगर्नु होला, सकिगयो होइन। त्यो नराम्रो कुरा किन लेख्नुपर्ने छ र होइन। ठिक छ भने ठिक छ भनिदिनु होला, ठिक छैन भने ठिक छैन भनिदिनु होला, तर त्यो दुनियाँ जोडेर नलेख्नु होला भन्न चाहन्छु।
अन्त्यमा एउटा छुटेको क्वेसन पनि गर्न चाहेँ मैले होइन, पछिल्लो समय अब तपाईँ निकै नै भाइरल पनि हुनुभएको छ, ट्रेन्डिङमै पर्नुभएको थियो होइन, तपाईँ अब श्रीमतीसँग सम्बन्ध छैन भनेर पनि भन्नुभयो होइन, अब तपाईँलाई चाहिँ कतै ट्रेन्डिङ युट्युबतिर देखेर चाहिँ उहाँले फोन सम्पर्क केही भयो या भएन?
एकदमै एकदमै छैन, थप्पै छैन, सम्पर्क हुँदैन हाम्रो।
मान्छे तपाईँ सम्पर्कविहीन नै हुनुहुन्छ है।
सम्पर्क विहीन।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँका आगामी योजनाहरू सबै सफल हुन्।
ल
टिभी अन्नपूर्णको तर्फबाट तपाईँलाई धेरै धेरै
टिभी अन्नपूर्णलाई पनि धन्यवाद दिँदै मेरो दुई चार शब्द राख्न पाउँदा खुसी लाग्यो। धन्यवाद।